ल्याएर ऊमाथि सौता हाल्नुभन्दा तँलाई नै भित्र्याउन पाए उसलाई पनि आफ्नै बहिनी आए जस्तो हुने। उता बसन्त।
Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। आज पनि म रियाक्सन भिडियो लिएर आइसकेको छु। रियाक्सन भिडियो रहेको छ केसरी। के हुँदैछ त केसरीमा साथीहरू, हेर्नुहोला है त। केसरीको सासूले चाहिँ केसरीको बहिनी ज्वाइँको सम्बन्ध राम्रो छैन भनेर थाहा पाए पछाडि चाहिँ केसरीको सासूले आफ्नो छोरासँग बसन्तसँग बे गराइदिन पाए बे गर्छस्, केसरीको कोखबाट पनि बच्चा नहुने भइसके पछाडि त केसरीको बहिनी होस्, तँलाई लगे पछाडि तेरो दिदी बहिनी साथी पनि हुन्छ, केसरीले मान्छ यताउति भन्ने कुराहरू गरेको छ। साँच्ची नै महिलाको शत्रु महिला नै हुँदो रहेछ। आफ्नो बुढाबुढी खुसी छ भने यो बच्चा बिचमा किन ल्याउनु पर्थ्यो, बच्चा किन चाहिन्थ्यो भन्ने कुरा हो। केसरीको सासूले चाहिँ आफ्नो छोराको वंश नहुने भयो भनेर चाहिँ चिन्ताले केसरीको बहिनीसँगै बेगर्दिन पाए भन्ने जस्तो सोच गर्नुभएको छ। केसरीको बहिनीले पनि मनमनै सोचिराखेको छ कि साँच्चीकै म भेनासँग बिहे गर्न पाएँ, मेरो पनि सुखको दिनहरू आउँथे। केसरीको सासु ससुराले चाहिँ बसन्त र केसरीलाई राखेर एकै ठाउँमा राखेर कुरा गर्छन्। अब दुईजनालाई पनि बच्चाको चाहना छैन भने त ठिकै छ, बच्चाको चाहना यदि कसैलाई एकजनालाई भइहाल्यो भने पछि सम्बन्धमा खटपट आउँछ भनेर सम्झाउँदै र अर्को विवाह गर्नु पर्यो अथवा केसरीको बहिनीलाई बसन्तसँग बिहे गरिदिन पर्यो भन्ने कुरा इन्डाइरेक्टली कुरा गर्दैछ साथीहरू। अब चाहिँ यो सिरियलले चाहिँ कस्तो ट्विस्ट लिला यो हेर्नको लागि चाहिँ आरटी इन्टरटेनमेन्टमा जानुहोला है त साथ। हरेक शुक्रबार आउने गर्छ 8 बजे, इन्टरटेनमेन्टमा गएर चाहिँ हेर्नुहोला है त साथीहरू। Thank you for watching full video. यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र फुल भिडियो हेर्न चाहनुहुन्छ भने आरटी इन्टरटेनमेन्टमा गएर हेर्नुहोला है त साथीहरू। Bye bye.